नमस्कार। रूपन्देही 3 को राजनीतिक आकाशमा अहिले एक नयाँ नाम, एक नयाँ आशा र एक नयाँ बहस उभिएको छ। त्यो नाम हो डाक्टर लेखजङ्ग थापा। न्युरोलोजीमा विशेषज्ञता हासिल गरेका, स्ट्रोक उपचारमा हजारौं मानिसलाई जीवनदान गरेका, हार्वर्डसम्मको शैक्षिक यात्रा तय गरेका यी चिकित्सक अब प्रतिनिधि सभा सदस्य बन्ने अभियानमा उत्रेका छन्। यो निर्वाचन त्यतिबेला आवश्यक बन्यो जब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको असामयिक निधन भयो। त्यसपछि खाली भएको सिट पूर्ति गर्न निर्वाचन आयोगले कार्तिक 17 2082 अर्थात् नोभेम्बर 3 2025का लागि उपनिर्वाचन घोषणा गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार चयनको कथा फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक पारदर्शी र भिन्न शैली अपनायो। 9 जना आकांक्षी उम्मेद्वारमध्ये भदौ 12 देखि 13 गते प्राथमिक मतदान भयो। साधारण सदस्यदेखि केन्द्रीय सदस्यसम्मको सहभागिता भयो। अन्तिममा डाक्टर लेखजङ्ग थापा सबैभन्दा बढी मत पाउँदै पार्टी नेतृत्वले 31 अगस्त 2025मा आधिकारिक उम्मेद्वार घोषणा गर्यो। यसरी आरएसपीले आन्तरिक लोकतन्त्र र पारदर्शिताको एउटा नयाँ उदाहरण समेत प्रस्तुत गर्यो। डाक्टर थापा भैरहवामा जन्मिए। उनले एमबिबिएस मणिपाल पोखरामा सम्पन्न गरे भने एमडी अर्थात् इन्टरनल मेडिसिन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट सम्पन्न गरे। उनले डिएम न्युरोलोजी चितवन मेडिकल कलेजबाट पुरा गरे। साथै हार्वर्ड विश्वविद्यालयमा सेफ्टी, क्वालिटी, लिडरसिप एन्ड इन्फर्मेटिक्समा स्नातकोत्तर समेत पुरा गरे। उनले 80 भन्दा बढी अनुसन्धान पत्र पत्रिका प्रकाशित गरिसकेका छन्। नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत रहेका थापा, जसले नेपालकै पहिलो स्ट्रोक उपचार प्रोटोकल विकास गरेर स्वास्थ्य मन्त्रालयमा अनुमोदन गर्न समेत भ्याए। हजारौं डाक्टर र नर्सलाई स्ट्रोक मास्टर क्लास मार्फत तालिम दिएका लेखजङ्ग थापा यतिबेला चर्चाको शिखरमा छन्। डाक्टर थापाको जीवनभरको योगदान अस्पतालमा सीमित थिएन। उनले अब राजनीतिक नेतृत्व मार्फत समाजमा ठूलो स्तरको परिवर्तन ल्याउने सङ्कल्प समेत गरेका छन्। आरएसपी अध्यक्ष रवि लामिछाने जेलमै हुँदा पनि उम्मेद्वार छनौटमा संलग्न भए। यसले चर्चा मात्र होइन, पार्टीलाई थप ध्यानको केन्द्र बनाएको छ। यो निर्वाचन केवल एउटा सिटको कुरा होइन, यो तीन पक्षबीचको शक्ति परीक्षण हो। परम्परागत दल काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका अन्य दल, साथै मध्यम शक्ति राप्रपा र नयाँ विकल्पको रूपमा उदाउँदै गरेको आरएसपी। रूपन्देही 3मा हुने यो भिडन्तले आगामी सङ्घीय चुनावको मुड पनि सङ्केत गर्नेछ। चिकित्सकबाट राजनीतिमा आएको एउटा नयाँ अनुहार हो डाक्टर लेखजङ्ग थापा। उनी भन्छन्, अस्पतालमा उपचार गरेर जीवन बचाएँ, अब संसदमा गएर प्रणाली नै सुधार्छु। रूपन्देही 3को उपनिर्वाचन केवल मतपत्रमा भएको नामको प्रतिस्पर्धा मात्र होइन, यो त पुरानो राजनीति र नयाँ सोचको टक्कर समेत हो। अब प्रश्न के छ भने रूपन्देही 3का जनताले कसलाई रोज्छन्? पुरानो अनुभव वा नयाँ जोस जाँगर र नयाँ आशा भएका अनुहारहरू? रूपन्देही 3को यो निर्वाचन निकै रोचक हुने आकलन गरिएको छ। काङ्ग्रेस र एमाले आफ्नो परम्परागत पकड देखाउन चाहन्छन्। राप्रपा आफ्नो गुमेका मतदातालाई फेरि जोगाउन चाहन्छ। तर आरएसपी भने यो क्षेत्रलाई नयाँ राजनीतिक प्रवेशको ढोका बनाउन खोज्दैछ। राजनीतिक वृत्तमा अब के हुनेछ भन्ने कुरा उपनिर्वाचन मार्फत नै थाहा हुनेछ। रूपन्देही 3का जनताले आफ्नो जनप्रतिनिधि कसलाई बनाउँछन् भन्ने कुरा हेर्न अब कार्तिक 17 नै कुर्नुपर्नेछ। तबसम्मका लागि रूपन्देही 3 विशेष रहनेछ। धन्यवाद।